गर्न चाहन्छौँ। स्वागत छ मान्यज्यू यहाँलाई रेडियो सिन्धुमा।
धन्यवाद।
आजको विषयवस्तुलाई उठान गरौँ। अब यहाँ एकजना राजनीतिक प्राणी, झल्दो बल्दो युवा नेता, माओवादीको प्रभावशाली नेताको रूपमा परिचित हुनुहुन्छ, सिन्धुपाल्चोकको मात्रै नभएर। त्यसो भएको हुँदा राजनीतिक यात्राबाट सुरुवात गर्दाखेरि जुन अहिले देशको परिस्थिति र राजनीतिक माहौलका बारेमा समग्रमा अलिकति बताइदिनुहोस्।
टिकाजी र रेडियो सिन्धुलाई हार्दिक धन्यवाद छ। हामी परिसंवादमा छौँ। समग्र रेडियो सिन्धु सुनिराख्नुभएका सबै आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई शुभ बिहानी छ र मेरो हार्दिक नमस्कार पनि छ। अब अहिले संसदमा गत्यावरोध जस्तै छ। हामी प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले सत्ता पक्षसँग दुई बुँदे सहमति गरेका छौँ र यो दुई बुँदे सहमतिले एउटा तरङ्ग पैदा भएको छ। यसको अन्तर्यमा के छ भने सार कुरा दुई बुँदेका पछाडि चाहिँ किन माओवादी पछाडि हट्यो, किन लचिलो भयो भन्ने एउटा खबरदारी, आशंका, प्रश्नहरू उठेका छन्। म आम रूपमा के स्पष्ट पार्न चाहन्छु भने यसको गहिराईमा हामीले राजनीतिक रूपमा विषयको विश्लेषण गरेका छौँ। जसरी अध्यागमन र भिजिट भिसा प्रकरण उठान भयो, त्यस पछाडि सरकारका तर्फबाट जुन गम्भीरताका पूर्वक यो विषयलाई लिनुपर्ने, विषयको समाधानका निमित्त पहल कदमी चाहिँ लिनुपर्ने, व्यवस्थापनका लागि सक्रियताका पूर्वक भूमिका खेल्नुपर्ने, त्यो कुरा चाहिँ सरकारका तर्फबाट हुन सकेन। त्यसो भए पछाडि हामीले आफै प्रतिपक्ष आफै सत्तापक्ष जस्तो हुनुपर्ने स्थिति आइलाग्यो।
तर दुई बुँदे यहाँले गर्नु भने यहाँको पार्टीले गर्ने दुई बुँदेमा त केही त्यस्तो स्पष्ट कुराहरू त्यहाँ उल्लेख गरिएको छैन, खालि संसद मात्रै खोल्ने भनिएको छ। दुई बुँदे त बुँदाको नाममा मात्रै जस्तो छ नि त, तपाईँहरू त उधारोमा सहमति गर्नुभएको छ।
धेरै उधारो पनि छैन, मैले अघि नै भने। यसमा कस्तो देखियो भने प्रधानमन्त्री र प्रधानमन्त्रीको पार्टीको चाहिँ हरेक विषयलाई दाउपेचका रूपमा मात्रै परिचालन गर्ने, उपभोग गर्ने जस्तो देखियो। यसमा नि त्यो कुरा प्रश्न आयो। त्यस पछाडि हामी आफै जिम्मेवार भएर हामीले नेपाली काङ्ग्रेससँग ज्यादा संवाद गऱ्यौँ र के भन्यौँ भने छानबिनका लागि एउटा विश्वसनीय वातावरण बनाउनु पर्यो। र हामीले के भन्यौँ भने छानबिन चाहिँ अहिलेको मात्र होइन कि यो भिजिट भिसा प्रकरण या भिजिट भिसा कुन दिनदेखि लागू भयो त्यो दिनदेखिका गृहमन्त्री र गृह सचिवहरू लगायत उच्च पदस्थ अधिकारी को को छन् ती सबैको राम्रोसँग छानबिन गर्नु पर्यो, सत्य तथ्य बाहिर ल्याउनु पर्यो र दोषीहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नु पर्यो भन्ने हाम्रो माग हो मुख्य।
64 यताका। त्यसो हुँदा त तपाईँकै पार्टीका गृहमन्त्रीहरू धेरै छन् नि त, 6 जना जति त गृहमन्त्री भइसकेका छन्।
त्यही भएर हामी नै तयार भयौँ नि, त्यही भएर हामी नै तयार भयौँ। हामी हाम्रा अरूका सबैका जो जो दोषी छन् तिनीहरूका प्रति निर्ममतापूर्वक चाहिँ कारवाही होस् भन्नेमा छौँ। म यहाँ के स्पष्ट पार्न चाहन्छु टिकाजी र रेडियो सिन्धु मार्फत भने राजीनामा मुख्य हो कि छानबिन मुख्य हो भन्ने कुरा चाहिँ पहिलो कुरा बुझ्नुपर्छ। गृहमन्त्रीजीले राजीनामा दिँदा बित्तिकै यो विषय सबै समाधान भयो त कुरा त्यसो होइन। त्यसैले राजीनामाको विषय चाहिँ सम्बन्धित मान्य मन्त्रीजीको नैतिक प्रश्नको विषय बनाऊ, तर मुख्य रूपमा चाहिँ यसभित्र अध्यागमन र भिजिट भिसा प्रकरणका भित्र चाहिँ रहस्यहरू के छन् भन्ने कुरा चाहिँ गहिरो गरिकन अध्ययन गर्ने, छानबिन गर्ने र अध्ययन गरेर सत्य तथ्य नेपाली जनताका सामु चाहिँ सर्लङ्ग पार्ने र दोषीहरू छन् भने तिनीहरूलाई कारवाही गर्ने कुरा चाहिँ
तर माओवादीले बटम लाइन गृहमन्त्रीको राजीनामा भनेको थियो नि त, बैठकबाटै निर्णय गरे हो।
हामीले राजीनामा नै बटम लाइन चाहिँ भनेका थिएनौँ। राजीनामा राष्ट्रिय स्वतन्त्र पार्टीले बटम लाइन बनाएको हो। हामीले चाहिँ सुरुका दिनदेखि नै सबभन्दा सुरुवातमा हाम्रो पार्टीका तर्फबाट संसदमा 11 गते कमरेड वर्षमान पुनले बोल्नुभएको हो। वर्षमान कमरेडले बोलेका कुरा अहिले नै फर्केर हेऱ्यौँ भने हामीले त्यस बेला के भनेका छौँ भने छानबिन नै मुख्य हो भन्ने कुरा भयो। बिचमा रासोपा र हाम्रा बिचमा छलफल लामो के भयो भने छानबिन मुख्य हो कि राजीनामा मुख्य हो भन्ने हुँदा मुख्य चाहिँ फेरि छानबिन नै हो भन्नेतिर गइयो। यसैलाई हामी नजिरका रूपमा लिने हो भने अघिल्लो पटक नेपाली कङ्ग्रेसले 21 दिन संसद अवरोध गर्यो। त्यस बेला उहाँहरूको मुख्य माग भनेको रवि लामिछानेजीको चाहिँ राजीनामाको माग थियो। त्यस बेला रवि लामिछानेले पनि राजीनामा दिनुभएको त होइन। छानबिन समिति बनिसकेपछि त्यो ल्यान्डिङ भएको हो। संसदका र हाम्रा नेपालका सबै घटनाक्रमलाई हेऱ्यो भने राजीनामाको विषय सम्बन्धित व्यक्तिको या पदाधिकारीको उच्च नैतिक प्रश्नको रूपमा चाहिँ थापित हुँदै आएको छ। छानबिन गर्ने विभिन्न प्रकारको छानबिन चाहिँ तीन प्रकृतिका हुँदा रहेछन् हाम्रा अहिलेसम्मका अभ्यास नजिरहरू हेर्दा। एउटा संसदीय छानबिन समिति, अर्को न्यायिक छानबिन समिति र अर्को उच्चस्तरीय छानबिन समिति। छानबिन समिति तिनवटा मध्ये जुनसुकै बनाऊ, छलफलका आधारमा सहमतिका रूपमा गरौँ, तर छानबिनलाई मेन बनाऊ भन्ने कुरा माओवादी केन्द्रको सुरुदेखि थियो। अब म टिकाजी एक मिनट मलाई समय दिनुहोस् कि किन हामीले अहिले दुई बुँदे गरेर चाहिँ लचिलो जस्तो हुन पर्यो भन्दा हामी धेरै लेनादेना गरेका छैनौँ। यसमा विषय पनि के बनाइयो भने कमरेड अग्नि सापकोटाको विषयलाई लेनदेन गरियो भन्ने पनि बनाइएको छ।
साट्यो माओवादीले भन्ने आरोप छ।
यो एउटा आरोप छ, त्यो तरङ्गित भएको छ, रुष्ट भन्दा पनि तरङ्गित भएको छ।
कार्यकर्ता पङ्क्ति पनि त रुष्ट छन् नि त अहिले।
म यो अग्नि सापकोटाको विषय र के हो भन्ने कुरा अहिले 2 मिनट अर्को खण्डमा भन्छु। अहिले नै चाहिँ मैले के भन्न खोजेको हो भने यो विषय हामीले सत्ता पक्षसँग या सरकारसँग केही लेनदेन गरेका छैनौँ, प्रष्ट कुरा। हामीले अहिले परिस्थितिको संवेदनशीलतालाई कसरी हेरेको हो भने यो व्यवस्थालाई कसरी खत्तम गर्ने, कमजोर बनाउने भन्ने मूल रूपमा एउटा प्रवृत्ति हाबी छ आजको गणतन्त्र, आजको उपलब्धि सबै उल्ट्याउनेतिर। र अर्को प्रधानमन्त्रीका बहस व्यवहार हरकत कतातिर छन् त भन्दा त्यो पश्चगामी र व्यवस्था विरोधी बल मिल्ने गरिकन उहाँका दिनानुदिनका चाहिँ बहस व्यवहार निर्णयहरू छन्।
शक्तिलाई बल मिल्ने गरी
तपाईँ जम्मै चिज हेर्नुभयो भने यसरी हेर्दा उतातिर बहस व्यवहार चाहिँ प्रतिगामी सोच, शक्ति र दृष्टिकोण भएकाहरूलाई मिल्ने गरिकन वातावरण बनाउने, यतातिर यति गम्भीर विषय अगाडि आउँदा पनि एउटा संवाद पनि गर्नु भएन नि। तपाईँ यस्तै प्रकृतिको विषय प्रचण्ड प्रधानमन्त्री हुँदा र कमरेड केपी ओली अहिले प्रधानमन्त्री छँदा कस्तो भएको छ तुलना गरेर हेरौँ न घटनाक्रम। न एकचोटि बालुवाटारमा, न एकचोटि सिंहदरबारमा, न सर्वपक्षीय न प्रतिपक्षी छ, कसैसँग संवाद नगर्ने र भाँड भैलो भद्रगोल संसद अवरोध जारी राखिराख्ने किन त भन्दाखेरि उहाँहरूले बजेट नाजायज ढङ्गले बजेट ल्याउनु भएको छ, उहाँहरूका बारेमा गम्भीर ढङ्गले संसदमा प्रश्न उठ्नेवाला छ, ती प्रश्नहरूसँग सामना गर्नुभन्दा बरु भाँड भैलो बन्द भइराखोस्। त्यसो गर्दा हामीले अहिले के भन्यौँ भने विद्या
भनेको सरकार नै संसद चाहिँ बन्धक बनिराखोस् भन्ने चाहना छ
भन्ने नै देखियो। सरकार भन्दा नि खास गरिकन सरकारको नेतृत्व गरेको नेकपा एमाले र कमरेड केपी ओली चाहिँ भाँडभैलो भइराखोस्।
एमाले।
तपाईँ अहिले पनि नेकपा एमालेका जिम्मेवार नेता र सांसदहरूले दिनुभएका अभिव्यक्ति स्टाटसहरू तपाईँ हेर्नुभयो भने यो दुई बुँदे सम्झौतासँग सबभन्दा बढ्ता छटपट्टि कसैलाई भएको छ भने नेकपा एमालेलाई भएको छ। त्यसका खास केपी ओली कमरेड लगायतका सबै नेकपा एमालेलाई नभनौँ त्यो भएको छ।
अहिले अलिकति माओवादी कङ्ग्रेसप्रति नरम, एमालेप्रति गरम हुँदै गएको छ र अहिलेको वर्तमान जो गठबन्धन छ कङ्ग्रेस एमालेको, त्यो गठबन्धनलाई तुहाउने अनि जसरी पनि सत्तामा जाने खेलो फड्को गरिराखेको छ भन्ने आरोप पनि छ नि माओवादीले।
छैन टिकाजी, म एकदमै इमान्दारिताका पूर्वक के स्पष्ट पार्न चाहन्छु भने माओवादी अहिले सरकारको रेसमा छैन र उसको प्राथमिकता सरकार हुँदै होइन। म के राख्दै थिएँ भने शिक्षकहरूले त्यति लामो ठुलो आन्दोलन गर्नुभयो, जति सक्दो चाँडो चाहिँ सङ्घीय संसदबाट विद्यालय शिक्षा ऐन पारित गर्ने भनेको हो।
हजुर,
निजामती सेवा ऐन या विधेयक चाहिँ पास हुन नसक्दाखेरि समग्र सेवा प्रवाहमै त्यसले असर गरिराखेको छ, सङ्घीयतालाई असर
अब यो डेडलाइन त सकिन थाल्यो 15 गतेको।
गरेको छ भन्दा संसदमा रहेका असाध्यै र ज्यादै महत्त्वपूर्ण विधेयकहरू पास गर्नुपर्ने, बजेट चाहिँ छलफलको प्रक्रियामा रहेको र बजेट के छ भनेर जनताले बुझ्ने भाषामा चाहिँ तर्क वितर्क र बहस गर्नुपर्ने, यो संवेदनशीलतालाई विचार गरेर हामीले के भन्यौँ भने छानबिनको एउटा चाहिँ विश्वसनीय चाहिँ वातावरण बनाउनुहोस्, बाँकी हामी तत्काललाई लचिलो हुन्छौँ र यदि तपाईँहरू गतिलो ढङ्गले छानबिन गर्न तयार भएनौँ भने त्यसपछि फेरि हाम्रो आन्दोलन जारी रहन्छ भनेर हामीले डायलग गरेका हौँ, छलफल गरेका हौँ। र दुई बुँदेको सार कुरा के हो भने उहाँहरूले 30 दिनभित्रमा गर्छौँ भनेको छ।
हजुर,
गृहमन्त्रीजीले सरकारका तर्फबाट संसदमै बोल्नुभएको छ, त्यो लिखितभन्दा चाहिँ आधिकारिक हो, किनभने संसदमा बोलेका हरेक कुराहरूको रेकर्ड हुन्छ। यसरी हेर्दाखेरि 30 दिन भनेको 30 दिनको त अहिले झन्डै 24-25 दिनमा झरि नै सक्यो। जति सक्दो चाँडो हामीले भनेका छौँ। यदि उहाँहरूले दिनुभएको 30 दिनको डेडलाइनभित्र या एक महिनाभित्रमा चाहिँ छानबिन समिति बनाउनु भएन भने संसदमा, सडकमा, समग्र क्षेत्रमा सङ्घर्ष गर्ने वातावरण त खुल्यो नि हामीलाई।
माओवादीले अब दुई बुँदे उदारो सहमति गर्यो, त्यसमा ठोस रूपमा केही उपलब्धि पनि देखिया छैन भनेर कार्यकर्ता पङ्क्ति र स्वयं तपाईँको पार्टीका नेताहरूले पनि प्रतिक्रिया जनाइराख्नु भएको छ कतिपयले। अब यसलाई हेर्दाखेरि स्पष्ट रूपमा भन्नुपर्दा छ नि, अब एक महिनापछि चाहिँ त्यो सहमति कार्यान्वयनमा गएन, छानबिन समिति बनेन भनेदेखि तपाईँहरू फेरि आन्दोलनको आँधीबेरी सिर्जना गर्छु स्वयं अध्यक्ष कमरेडले पनि भन्नुभएको छ। त्यसको अर्थ अहिले चाहिँ उदार सहमति गर्ने फेरि अनि आन्दोलनमा जाने, यो अलि दुई धारको जस्तो कुराकानी आयो भन्ने छ।
हो, यो कस्तो भयो भने हामी आफै प्रमुख प्रतिपक्ष पनि छौँ हामी, आफै सत्तापक्षी नै हुनुपर्ने। प्रमुख प्रतिपक्ष भनेको जनताका आवाज माग मुद्दा लिएर सरकारसँग सङ्घर्ष गर्ने हो। तर अब हाम्रोमा सरकार कस्तो भयो भन्दा अघि नै चर्चा गरिसक्यो, त्यसलाई कुनै मतलब छैन, जेसुकै होस् भाँडमा गयो नि जाओस् भन्ने छ। भन्दा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जे छ, यो व्यवस्था बचाउनका लागि, सुदृढ गर्नका लागि नि सबभन्दा ज्यादा जिम्मेवार हामी हुनुपर्ने भन्दा हाम्रा व्यवहारले पनि यो व्यवस्थालाई कमजोर बनाउन चाहिँ मद्दत नपुर्याओस् भन्ने कुरामा माओवादी ज्यादा सचेत छ। म यहाँनिर के स्पष्ट पार्न चाहन्छु भने यस्ता प्रकृतिका निर्णयहरू लिँदा कमरेड लेनिनलाई पनि यस्तै आरोप लाग्थ्यो, जिउ दुई जिब्रिए, दोधारे, दोलायमान यस्तो प्रकारको हुन्थ्यो। अहिले जसरी प्रचण्डलाई लाग्ने गरेको छ, माओवादीलाई लाग्ने गरेको छ, त्यसबेला लेनिनले के भन्ने गर्नुभएको रहेछ भने एक कदम पछाडि दुई कदम अगाडि जाने भनेर छ भन्दा एउटा किताबै छ, एक पाइला पछाडि दुई पाइला अगाडि भनेर। म सबैलाई के अपिल गर्न चाहन्छु भने तरङ्गित नभइकन अहिले जे खबरदारी गरिएको छ यो पनि केही बिग्रेको छैन, खबरदारी गरिराख्नुपर्छ आम नेता कार्यकर्ता जनताले पार्टीलाई, नेता मूल नेतृत्वलाई। यसरी हेर्दा अहिले चाहिँ शङ्का पनि गर्ने, फेरि यसभित्र कहीँ न कहीँ राजनीतिक मर्म छ भनेर चाहिँ आम रूपमा पार्टी पङ्क्ति र जनसमुदायले बुझिदिनुपर्छ भन्ने कुरा म नम्रताका पूर्वक निवेदन गर्न चाहन्छु। र यसको अन्तर्यमा कुरा के छ भने हामी एक कदम पछाडि हटे जस्तो छ, तर दुई कदम अगाडि जानका लागि एक कदम पछाडि हटेको जस्तो देखिएको छ। म यसलाई यसै रूपमा बुझ्न अनुरोध गर्छु।
कतिपय तपाईँको पार्टीका कार्यकर्ताहरू अहिले अलिकति रुष्ट भएका छन् कि प्रचण्ड कमरेडले चाहिँ उदार सहमति गर्नुभयो,
समाजमा उतार चढावहरू आउँदाखेरि पनि यो राजनीतिले चाहिँ विचलित हुन पाउँदैन। त्यसैले आफ्नो गन्तव्यमा जानका निमित्त व्यक्तिमा विचलन आउन सक्छ, समाजमा कहीँ न कहीँ विकारहरू आउन सक्दछन्, खराबीहरू आउन सक्दछन्, तर राजनीतिमा चाहिँ फेरि विचलन विकार आयो भने त्यसले सिङ्गो व्यवस्थामा र सिङ्गो राज्य प्रणालीमा चाहिँ विचलन ल्याउँछ। त्यो भनेको फेरि राज्य नै विघटनको दिशामा जान्छ।
तर अहिले छ नि मान्यज्यू, अहिले हेर्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी यी ठुला दलहरूका प्रति जनताको निराशा, वितृष्णा, जुन खालको नैराश्यता पैदा भइराखेको छ नि, यिनीहरूलाई घृणा गर्ने, यिनीहरूका प्रति को अविश्वास ज्यादा बढेर गएको छ। यो त तपाईँहरूको कारक हो, तपाईँहरू नै कारक हुनुहुन्छ। यसलाई कसरी तिर्ने? अब विश्वास भरोसा बढाउनु पर्यो नि त पार्टीहरूका प्रति।
त्यसलाई चिर्नका लागि
नयाँ नयाँ विकल्प खोजिराखेका छ नागरिकले।
मूलधारका भनिएका राजनीतिक शक्तिहरूमा इमान्दारिताको खाँचो छ। देश जनताका प्रति व्यवस्था बदलियो र अवस्था बदल्नका लागि चाहिँ कहीँ न कहीँ योगदान गर्छौँ भन्ने कुराको एउटा स्पष्ट कमिटमेन्ट जरुरी छ, एउटा प्रतिबद्धताको खाँचो छ। अब म के कुरा चाहिँ इमान्दारिताका पूर्वक स्वीकार्छु भने आज समाजमा, जनतामा, नागरिकमा जे निराशा, असन्तुष्टि बढेको छ त्यो मूल रूपमा चाहिँ राजनीतिक पार्टी र तिनका मुख्य नेतृत्वहरूको चाहिँ कार्यशैली जिम्मेवार छ। जसले चाहिँ आफ्नो अधिकार लिएर चाहिँ नीति निर्माण र कार्यकारी भूमिकामा छन् तिनले चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्छ।
त्यो सुधार्नका लागि तपाईँहरू जस्तो युवा प्रभावशाली नेताहरूले त बल गर्नु पर्यो नि त।
म त्यसमा सहमतै छु। हाम्रा तहबाट संसदमा, मिडियामा, बाहिर अनौपचारिक भेट्दा, पार्टीका बैठक बेला, सम्मेलनहरूमा जोड जोडले ठुला आवाजहरूले चाहिँ सङ्गठित रूपमा हामी आवाजहरू उठाइराखेका छौँ, खबरदारीहरू गरिराखेका छौँ। म रेडियो सिन्धु र यो परिसंवाद कार्यक्रम मार्फत के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी निरन्तर तलबाट जनताका भावनाहरूलाई मुखरित गरेर संसदमा, पार्टीका भेला बैठक सम्मेलनहरूमा, मिडियाहरू मार्फत चाहिँ जोरदारपूर्वक खबरदारी गरिराख्छौँ।
अब
टिकाजी, यहाँनिर म अलिकति जस्तो अघि एउटा उप्किएको थियो यो कमरेड अग्नि सापकोटाको विषय के हो भनेर, जिल्ला हाम्रो आफ्नै जिल्ला भएको कुरा यो चाहिँ लेनदेन गरियो कि साटियो कि भन्ने छ।
अग्नि सापकोटा र भिजिट भिसा
यो बाघ कराउने र बाख्रा हराउने भने जस्तो परेको हो।
संयोग पर्यो,
किनभने सर्वोच्च अदालतले यससँग सम्बन्धित रहेको चाहिँ चारवटा मुद्दाहरूको चाहिँ सुनवाई प्रक्रिया सुरु गर्यो। त्यसमा चारवटा मुद्दा के थियो भने सञ्चार मन्त्री हुँदा सञ्चार मन्त्री बर्खास्त गरी पाऊँ भनेको थियो, त्यो मुद्दा कायमै थियो। सभामुख हुँदा सभामुख चाहिँ बर्खास्त गरी पाऊँ भन्ने थियो, त्यो पनि कायमै थियो, त्यो दुईटालाई खारेज गर्यो। मानवाधिकारवादी सुशील प्याकुरेलले के भनेर मुद्दा हाल्नुभएको थियो भने अग्नि सापकोटा लगायतको त्यो मुद्दालाई चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग या टिआरसीबाट होइन, नियमित अदालतबाट नै यसलाई सम्पादन गरिनुपर्छ भनेर माग दाबी गरेर परमादेश माग्नु भएको थियो।
छिनोफानो गर्नु पर्यो,
त्यसका उप पनि छलफल गरेर सर्वोच्चले के भन्यो भने यो मुद्दा चाहिँ नियमित अदालतबाट हुन सक्दैन, यो द्वन्द्वकालीन मुद्दा हो, द्वन्द्वकालीन मुद्दा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै गरिनुपर्दछ भनेर यो मुद्दालाई सुशील प्याकुरेलले मागेको परमादेश नदिएर खारेज गरेर यसलाई मुद्दा परमादेश दिएन, खारेज गरिदियो।
किनकि यो राजनीतिको मुद्दा टिआरसीमा फर्काइदियो।
अर्को मुद्दा के थियो भने अर्जुन लामाको श्रीमती पूर्णिमाया तामाङले काभ्रेको जिल्ला प्रहरी कार्यालयले मुद्दा बुझ्न मानेन र मुद्दा बुझ्न नमानेको हुनाले मुद्दा दर्ता गराई छानबिन गराइ पाऊँ भनेको थियो। र काभ्रेको जिल्ला प्रहरी कार्यालयले के भनेको थियो सुरुवातमा भने यो द्वन्द्वकालीन मुद्दा र यसको स्पष्ट आधार प्रमाण नभेटिने हुनाले दर्ता गर्न सकिँदैन भनेर दर्ता लिएको थिएन। म के स्पष्ट पार्न चाहन्छु भने अग्नि सापकोटाको मुद्दा नै छैन। यहाँ म फेरि एकदम टिकाजी, यो अलिक सिरियसै इस्यु हो। अहिले मोहन बस्नेत र अग्नि सापकोटालाई एक ठाउँ जोडेर हेर्छ नि किमार्थ यो बिल्कुल गलत कुरा हो। तपाईँहरूले पनि प्रश्न पारिदिनुपर्छ कि अग्नि सापकोटाको मुद्दै छैन। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले तात्कालीन स्थितिमा यो मुद्दा हुन सक्दैन, यो द्वन्द्वकालीन घटना हो, यो शान्ति प्रक्रियासँग सम्बन्धित छ, त्यसो भएको हुनाले यो मुद्दा होइन भनेर उसले जाहेरी लिन मानेन र जाहेरी दर्ता भएन। जाहेरी दर्ता नभएपछि कनकमणि दीक्षित लगायतका चाहिँ डलरवादीहरूले के गरे भने ह्युमन राइट्स भनेर चाहिँ एउटा डलरको खेती गर्नका निमित्त अनि त्यो मुद्दालाई सर्वोच्च लगेर आधाका दिनसम्म हल्ला खल्ला गरेर प्रचारबाजी गरेर अन्तर्राष्ट्रिय फोरमहरूमा समेत हामी ह्युमन राइट्स एडभोकेट गरिराखेका छौँ भन्ने नाटक गरेर त्यसका आधारमा पैसा ल्याएर खाइराखेका छन्। यसो गर्दा यहाँ के स्पष्ट हुनुपर्छ भने मुद्दै छैन। मुद्दा भएन भनेर डलरवादीहरूले पूर्णिमायालाई चाहिँ लिएर मुद्दा बनाउनका लागि गरेको प्रयत्न हो भन्दा कहीँ मुद्दा छैन यस्तो केसमा। अनि अग्नि सापकोटा र मोहन बस्नेतको एउटै फोटो हालेर हाल्ने मलाई बडो अचम्म के लाग्यो भने पत्रकार भनिएका केही जान्ने सुन्ने भनेका मान्छेहरूले नै बडो सामाजिक सञ्जाल मिडियाहरूमा त्यो हालेको देख्दा बडो ताजिब लाग्यो। हेर्नुहोस्, त्यो हाम्रो चाहिँ बौद्धिक दरिद्रताको पनि कुनै तह भनेर, यद्यपि म योभन्दा बडो खर आलोचनामा छैन। यसो गर्दा भएको के हो भन्दा हामीले अस्ति भर्खर सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी एउटा विधेयक पास गर्यौँ टिआरसीको। त्यो विधेयकमा के व्यवस्था गरिएको छ भने द्वन्द्वकालीन स्थितिमा भएका सबै मुद्दाहरू अदालत लगायत विभिन्न निकायमा भएका मुद्दाहरू स्वत त्यो चाहिँ टिआरसीमा जानेछ भनेर भनेका छौँ। अब मलाई के लाग्छ भने पूर्ण फैसलाको पाठ आउन बाँकी छ। सुशील प्याकुरेलले हाल्नुभएको मुद्दाको पनि दरपिट के अरे उहाँले माग्नुभएको परमादेशलाई दरपिट गरिदियो अथवा खारेज गरिदियो, अरू दुईटा मुद्दा नि खारेज गरिदियो। र पूर्णिमाको सम्बन्धमा चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा यो मुद्दालाई तामेलीमा हालेको रहेछ, त्यसलाई उत्प्रेषणको आधार मार्फत जागृत मात्रै गरिदियो, जगाइदियो। किन जगायो भन्दा भदौको अन्तिमसम्मलाई म्याद राखेर टिआरसीले सत्यनिरूपण तथा मेलमिलाप आयोगले यदि कोही कसैलाई उजुर दिनु छ भने आउनु भनेर मिति दिएको छ। अब यो मुद्दा अदालतमै बन्धक बनाएर राख्यो भने त पूर्णिमाया चाहिँ टिआरसी जान पाउनुहुन्न।
जाग्ने फेरि कति बेला भने जति बेला माओवादी अलि जाग्न खोज्यो, अलिकति फस्टाउन खोज्यो, अलिकति अग्नि सापकोटाले चलखेल गर्न खोजे भन्दा बित्तिकै आउँछ।
ठिक भन्नु, यो चाहिँ तर्साको हो। त्यसैले म यो मुद्दै छैन। खास गरिकन माओवादी अग्नि सापकोटाका समर्थक शुभचिन्तकहरूलाई चिन्तित नरहनका निमित्त आश्वस्त पार्ने गरिकन म अपिल गर्न चाहन्छु। यो कुनै मुद्दा पनि छैन, यो उहाँको व्यक्तिगत सवाल पनि होइन, यो चाहिँ तात्कालीन द्वन्द्व र जनयुद्धसँग सम्बन्धित विषय हो। यस्ता विषय उम्किन थाल्यो भने हाम्रो नेपालको शान्ति प्रक्रिया नै भाँडमा जान्छ। यो माओवादी मात्रै होइन कि कुनै पनि वादी रहँदैन, काङ्ग्रेस एमाले पनि रहनुहुन्न, द्वन्द्वमा त हामी सबै थियौँ नि। यसरी हेर्दा यो कुनै मुद्दा होइन र यसमा चिन्तित हुन जरुरी छैन। जसले अहिले भ्रमको या के जातिको न्यानो जस्तो गरिराख्नु भएको छ त्योसँग नि तपाईँहरू धेरै भ्रमित नहुनु र केही दिनमा यो टुङ्गिन्छ। त्यसैले यो अग्नि सापकोटा र यो दुई बुँदेसँग यस कारण चाहिँ कहीँ लेनदेन गर्न पर्ने यसको औचित्य आवश्यकता छँदै छैन।
हुन्छ, संसदमा यहाँको भूमिका सशक्त छँदैछ, अझै धेरै सशक्त रहोस्, जिल्लाका सवालहरू उठुन्, देशका सवालहरू उठुन्, हाम्रो कामना छ। राजनीतिक प्रसङ्गलाई यहीँ रोक्न चाहन्छु, अरू प्रसङ्गतिर हामी लागौँ यति बेला। अब बर्खा मासको सिजन छ, सिन्धुपाल्चोकको विपत्तिका घटनाबाट वर्षेनी पीडित भइराखेको अवस्था छ। 72 सालको जुरे काण्डहरू, त्यहाँ जुरे पहिरो, त्यसै गरी विनाशकारी भूकम्प लगायत अरू थुप्रै थुप्रै भोटेकोशीको बाढी लगायत अरू थुप्रै त्यस्ता ठुल्ठुला घटना, मेलम्ची लगायतका घटनाक्रमहरू भइराखेका छन् र ठुलो जनधनको क्षति बेहोर्नु परेको जिल्ला सिन्धुपाल्चोकको विपद सङ्कटग्रस्त जिल्लाको रूपमा पनि रहेको अवस्था छ। अहिले बर्खाको सिजन पनि छ र यसरी हेर्दा विपत्तितिर हामी केन्द्रित रहौँ। अहिले माओवादीले र समग्र तपाईँको क्षेत्र सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 र समग्र जिल्लाकै कुरा गर्दाखेरि विपत्तिको तयारी के गरिरहनु भएको छ, कस्तो छ?
अब जल तथा मौसम विभागले साबिकको भन्दा चाहिँ बढ्ता भारी मौसमको पूर्वानुमान गरेको छ र प्री मनसुन सुरु पनि भइसकेको छ।
बढी पानी पर्ने सँगै हाम्रो छिमेकी देश चिनले पनि हिजो मात्रै सूचना जारी गरेर के भनेको छ भने तिमीहरूको क्षेत्रलाई अलर्टमा राख्नु है, पानी धेरै ज्यादा पर्दैछ, विपत्तिको घटना आउन सक्छ, प्रशासनले पनि भनेको छ।
ठिक हो। भोटेकोशी, सुनकोशीका माथिल्लो र तटीय सबै क्षेत्रहरूमा सतर्कताका निमित्त भएको छ। हाम्रो जल तथा मौसम पूर्वानुमान विभागले पनि सूचना नै जारी गरिसकेको छ। अब यसमा हामी चीनसँग राम्रो समन्वय गरिकन अलार्म र पूर्व सूचनाहरू विभिन्न माध्यमबाट दिने गरिकन सोच्नुपर्छ। अब गत वर्षहरू चाहिँ हामी जिल्ला स्तरमै अलि राम्रो छलफल गर्थ्यौँ, जनप्रतिनिधिहरू र विपदसँग सम्बन्धित सबै सरोकारवालाहरू यसपालि हुन सकेन। म चौतारामा छु अहिले तपाईँसँग र अहिले 7 बजेदेखि 8 बजेसम्म हामीले समग्र यसको पूर्व तयारी र तत्काल अपनाउनु पर्ने कामहरूका बारेमा प्रमुख जिल्ला अधिकारीसहित हामी एउटा संक्षिप्त छलफलमा बस्दैछौँ र यो छलफलबाट गर्नुपर्ने कामहरूको एउटा कार्यसूची बनाएर गृह मन्त्रालय, विपदसँग सम्बन्धित सबै विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण छ त्योसँग र राज्यका उपल्लो तहका सबै निकायहरू, आवश्यक पर्दा चाहिँ चिनिया दूतावास र चिनिया सरकारसँग समेत यी सबै सरकारवाला निकायहरूसँग आज बिहान हामी 7 देखि 8 बजेसम्म प्रमुख जिल्लाधिकारी सहित चौतारामा छलफल गर्दैछौँ। म हाम्रो निर्वाचन क्षेत्रका 8वटा सरकार प्रमुखहरूसँग टेलिफोन र अरू विभिन्न माध्यमबाट नियमित सम्पर्क सम्बन्धमा नै छु। उहाँहरूले सुझावहरू दिनुभएको छ, कतिपय यहाँ जिल्लाबाटै हल हुन्छन्, कतिपय केन्द्रमा लैजानु पर्ने कुरा छ र यसको एउटा सूची बनाएर तत्काल गरिनुपर्ने कामहरूको ध्यान आकर्षण गर्ने, आवश्यक परे संसदमै बोल्ने, विपद व्यवस्थापन प्राधिकरणसँग कुरा गर्ने, गृह मन्त्रालयसँग कुरा गर्ने, चीन सरकारसँग कुरा गर्ने र अपनाउनु पर्ने पूर्व तयारीका बारेमा काम गर्ने गरिकन हाम्रो काम अगाडि बढिराखेको छ। विभिन्न तपाईँहरू जस्तै सञ्चार माध्यम, सोसल मिडिया मार्फत हामी यसलाई सार्वजनिक पनि गर्छौँ र नआत्तिएर धैर्यता र संयमतापूर्वक र राज्य र विपदको सरोकारवाला सम्बद्ध सबैले अपिल गरे अनुसार उच्च सतर्कतामा रहन म अहिले सम्पूर्ण रूपमा अपिल गर्न चाहन्छु।
हुन त अब जुनसुकै राजनीतिक दलका नेताहरू हुन्, उहाँहरूले के भन्नुहुन्छ भने हामी गर्छौँ, गर्दैछौँ मात्रै भन्नुहुन्छ। तपाईँले पनि अब चुनावका बेला धेरै प्रतिबद्धता जनाउनु भयो, म यसो गर्छु उसो गर्छु, तातोपानी नाका खोल्छु, जुरेको समस्या हल गर्छु, पीडितहरूलाई पैसा पाउनका लागि जुगलतिर पनि हेर्छु, आफ्नो निर्वाचन क्षेत्रमा बढी केन्द्रित गरेर हेर्ने कुरा भइगयो। सँगसँगै अरू थुप्रै त्यस्ता प्रतिबद्धता के के गर्नु भएको थियो नि, त्यो पुरा भयो अहिले।
मैले निर्वाचनका बेलामा दुईटा खण्डमा एउटा ठुल्ठुला आयोजना, परियोजना र सवालहरू, त्यो भनेको तातोपानी नाका, त्यहाँसम्म पुग्ने बाटो, जुरेका पीडितहरूले वर्षौंदेखि रकम पाउन नसकेर एउटा पीडा जस्तो थियो हामी सबैलाई, त्यो विषय ओरेन म्याग्नेसाइटले जिस्काइराखेको छ। यता जुगल करिडोरतिर जाँदाखेरि यो बाटोलाई व्यवस्थित गर्ने र जुगल हिमाललाई अलि अन्तर्राष्ट्रियकरण गर्ने लगायतका ठुला विषय, त्यसमा शिक्षा, स्वास्थ्य, आय आर्जन, स्वरोजगारका र युवाका विषयहरूलाई जोड्नेछु भनेर मैले भनेको थिएँ। त्यसमध्ये तातोपानी नाका खुलेको छ। तातोपानीसम्म पुग्ने बाटो चाहिँ विपद र जोखिम भएको हुनाले इमर्जेन्सी शीर्षकबाट भनेर प्रचण्ड र वर्तमान प्रधानमन्त्री र अर्थमन्त्री हुने बेलामा नै त्यो निर्णय भएको थियो र अहिले कमरेड विष्णु पौडेल आइसके पछाडि स्रोत सुनिश्चितता गरेर 3 अरबको ठेक्का चाहिँ खुलेर अहिले त्यो ठेक्का प्रक्रियामा छ।
तर एमालेहरू हामीले हालेको त्यो पैसा देवेन्द्र दाहाल अहिले मन्त्री हुनुहुन्छ, उहाँले हाले भनेर प्रचार गरिराखेका छ।
अब त्यसका पछि मेरो धेरै समय खर्च गरेर खण्डन मण्डन केही छैन। जसले त्यो भनिराख्नु भएको छ तपाईँहरूलाई धन्यवादै छ। हाम्रो क्षेत्रमा, हाम्रो जिल्लामा अरू धेरै विकासहरू ल्याउँ, म किन गरिस्, तैँले गरिस्, मैले गरिनँ भन्दिनँ।
अब मोहन बस्नेतको कुरा गर्नुहुन्छ भने झन् जम्मै गरेको मैले हराभरा नै बनाइदिइसकेँ, सुन्दरै बनाइदिइसकेँ, उता पुगेर म यता आएको भन्नुहुन्छ।
उहाँले त अब टिकाजी मेरो कुरा के छ यसमा भने मोहनजीका कुरा त अब बिचरा अहिले उहाँका प्रति मेरो सहानुभूति छ, निलम्बित अवस्थामा हुनुहुन्छ, मुद्दा लागेको छ, उहाँलाई अब कुरा क्लियरै छ।
पत्याउने कसलाई पत्याउने जनताले? तैपनि उहाँको ताउर माउर घट्या छैन, सरकार उहाँ हो,
अब मान्छे धेरै डरायो भने मसुर जस्तो देखिन्छ।
मन्त्रीको हो, सरकारमै हो भन्नुहुन्छ उहाँले।
म त्यही त मतलब सरकार के हो भन्ने नजान्ने मान्छे कसरी सांसद पटक पटक मन्त्री हुनुभयो त्यो हेरिराख्यो होला जनताले। मेरो यसमा कुरा के छ भने नि, जस्तो मेरो यहाँ थप कुरा चाहिँ जस्तो मोहनजीकै बारेमा उहाँ चुनाव लडेको 34 वर्ष भएको रहेछ, लगातार 34 वर्ष अगाडिदेखि चुनाव लडिराख्नु भएको छ, कहिले जित्ने कहिले हार्ने। अनि 2 नम्बर क्षेत्रमा चुनाव लड्न जाँदा उहाँले के भन्नुभयो भने 1 नम्बर स्विजरल्यान्डै छ, त्यहाँ गर्न बाँकी केही छैन, अब गर्न बाँकी म 2मा आएको भन्नुहुन्थ्यो।
अब दुई गर्ने बनाउ।
होइन, सबभन्दा भविष्यका कर्णधार भनेका युवाहरू हुन्, त्यो विद्यार्थीहरू हुन्। विद्यालयमा सांसद, संसदमा विद्यार्थी भनेर हामी नयाँ कार्यक्रम चाहिँ सुरुवात गरिराखेका छौँ र त्यो प्रभावकारी ढङ्गले गएको छ। अब सरल सहयात्रीजीले अहिले चाहिँ एक विद्यार्थी एक वृक्ष भनेर चाहिँ कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। यो आर्थिक वर्षबाट विद्यालय र विद्यार्थीहरूसँग जोडेर केही नयाँ कार्यक्रम घोषणा गरौँ भनेर हामी छलफल, आन्तरिक छलफलमा छौँ, स्थानीय सरकार र अरू चाहिँ सरोकार चाहिँ सहकार्य गरेर। यसरी हेर्दा विगतका सांसदहरूले सम्पादन गर्नुभएका काम र अहिले हामीले गरेका सम्पादन गरिराखेका कामहरूलाई तुलना गरेर मूल्याङ्कन फैसला तपाईँहरू जस्ता स्वतन्त्र पत्रकार, बुद्धिजीवी र आम नागरिकहरूले गरिदिनुहोस्। त्यसो नै गर्दा हामीलाई न्याय हुन्छ।
अब मान्यज्यूले यति धेरै फेरिस्त दिनुभयो, यसो गरे उसो गरे, प्रतिबद्धताहरू क्रमशः पुरा भइराखेका छन्, हुँदै पनि जानेछन्, गरिराखेका पनि छौँ भन्नुभएको छ, केही देखिएका पनि छन् गरेका कामहरू। तर तपाईँकै क्षेत्र, जुन क्षेत्र तपाईँले खोज्नु भने कङ्ग्रेसबाट यसअघि मोहन बस्नेत चुनाव लड्नु भएको, उहाँले भन्नुहुन्छ कि यो तीन पाउ लिखुरे यिनीहरूले केही गर्न सक्दैनन्, मैले नै गरेको छु भनेर उहाँले जुन खालको दम्ब दिएर आफ्नै क्षेत्र जसरी तपाईँको क्षेत्रलाई हस्तक्षेप गरिराख्नु भएको छ नि, त्यो त छ नि त, त्यसलाई कसरी
ठिक भन्नुभयो। नेपाली बुढापाकाले त्यसै भनेका छैनन् कि के भन्छन् भने नटोक्ने के जातिले भुक्छ अनि नमचिने पिङको सय झड्का भन्छन्।
बढ्ता
हेरौँ न त, ल उहाँले 34 वर्ष हुँदा काम गरेको र अहिले म 2 वर्ष भयो सांसद भएको। ल उहाँको 34 वर्षको र मैले 2 वर्ष काम गरेको दुईतिरको डालोमा हालेर जोखौँ, मलाई लाग्छ ल गरिदिनु पर्यो।
त्यो तुलना जनताले गरिदिनु पर्यो भन्ने तपाईँको कुरा
म तपाईँहरूले पनि गरिदिनु पर्यो सबैलाई। म के भन्छु भने उहाँले 34 वर्ष र कतिपटक सांसद मन्त्री कति महिना साल गते हिसाब गरौँ, दिन समेत घन्टा समेत, म भन्छु कि सांसद भनेको तल तल भुइँतलाका जनप्रतिनिधि भने जनताको प्रतिनिधि हो नि यसको नामै हो। मेरो कुरा संसदमा बोलिदियो, आवाजका रूपमा उठायो भन्ने हो नि जनप्रतिनिधि भने।
हो,
भन्दा दुम्सी, बँदेल, विपद, अरू सारा सारा कुराहरू, मतलब मान्छेका दुर्घटनाहरू, विदेश गएर परेका अलपत्रका कुराहरू हेर्दा सामान्य जस्तो लाग्छ। मानेश्वराको एकजना बहिनीको चाहिँ इजरायलमा गएर निधन भयो, उहाँ गैर कानुनी बाटोबाट जानुभएको छ। मैले 3 पटक संसदमा कुरा उठाएँ, परराष्ट्रलाई कूटनैतिक नोट लेखेँ, सारा सारा गरेँ, त्यो एउटा आवाज बन्यो नि। भन्दा सांसद भनेको कुरा के हो भने एउटा भुइँतलाका जनताहरूको आवाजलाई संसदमा बहसका रूपमा मुखरित गर्ने, अर्को गुणस्तरीय कानुन बनाउनका लागि लागि पर्ने। म एकदम टिकाजी यहाँनिर म के भन्न चाहन्छु भने माननीय मोहनबहादुर बस्नेतजी मेरो बा समानको उमेर हो, उहाँलाई यस हिसाबले मेरो सम्मान नै छ। तर संसदमा उहाँले कतिपटक बहस गर्नुभयो, कतिवटा मुद्दा उठाउनुभयो, कतिवटा दुर्घटनाका कुरा उठाउनुभयो, कतिवटा विपदका कुराहरू उठाउनुभयो, कतिवटा जनताले गाउँ घुम्दाखेरि भनेका कुराहरू आवाजका रूपमा उठाइदिनु भयो र कतिवटा विधेयक निर्माणमा उहाँले भूमिका निर्वाह गर्नुभयो। र
त्यहाँ बोलिरहनै नपर्ने रहेछ नि त, उहाँ त सरकार हो नि त।
हो
तपाईँहरू जो जो मन्त्री जहाँ जहाँ जे जे जुन जुन पार्टीका भए पनि सरकार म भन्नुभएको छ उहाँले।
उहाँले त्यो भनेको कुरा आम नेपाली काङ्ग्रेसकै सांसद नेताहरूले समेत केन्द्रीय समितिको बैठकमा प्रतिवाद गरेको पनि सुन्नु होला। त्यसैले म के भन्न चाहन्छु भने संसदमा बहस गरेको कुरा होस् या जनताकामा आएर जनताका सुख दुःखमा समय सहकार्य गरेको कुरा होस् या निर्वाचनका ताका प्रतिबद्धता व्यक्त गरिएर अहिले पहल कदमी लिइराखेका कुराहरू नै किन नहुन्, यी विषयहरूलाई एउटा डालोमा राखेर हेरियोस् र उहाँले अहिलेसम्म 34 वर्षमा गरेका कामहरू एउटै डालोमा राखेर हेरियोस् न। उहाँको घर जाने बाटो, उहाँको घर जाने बाटो र हाम्रो सरल सहयात्रीजीको घर जाने बाटो एकैचोटि जिल्ला विकासमा हुने बेलामा एउटा प्रोजेक्टबाट बराबरी काम गरेको, सरलजीको घर जाने बाटो त्यही बजेटले पिच गरेर सनन्न आज कार स्कुटी लिएर जान सकिन्छ। त्यही बाटोमा मेरै दाजु ठेकदार थिए, ठेकदारलाई कमिसन मागेर मारपिट गरेर धुलाई गरेर हुँदा हुँदा गाडी र मेसिन समेत बिगारेर त्यसका पाट पूर्जा अहिलेको मेयरले चोरेर बेचे होइन। त्यो बाटो नबनेपछि युवराज दुलालजी मन्त्री भएका बेलामा युवराजजी, सरलजी, अमृताजी हामी सबै गएर हेरेर युवराजजी भौतिक पूर्वाधार मन्त्री भएका बेला पैसा राख्दैछ, अहिले ठेक्का लाएर उहाँको घर जाने बाटो बनाएको। तल बाटो छैन, माथि स्विमिङ पुल बनाएको छ। के नेता भने नि, के बनाएको यो भने नि। आजै हेर्नुभयो भने मैले हालेका सबै बाटो कि बाटोमा छ, कि पुलमा छ, कि उत्पादनमा छ, कि पर्यटकीय क्षेत्रहरू विस्तारमा छ। उहाँले भ्यू टावर हाल्नु भएको छ घरको यतापट्टि राणोमा यसपालि, त्यहाँ पैसा हाल्न पर्ने 2 नम्बरमा हो। 2 नम्बरको भोटको सम्बोधन गर्नका लागि सरकारले पैसा हाल भनेर प्रतिनिधि बनाएको छ, घरको डाँडामा गएर टावर बनाउनुहुन्छ। यही हो त विकासको मोडालिटी। यतापट्टि चाहिँ अमृत बोहरा मन्त्री हुने बेलामा उहाँले ट्र्याक खोलेको रहेछ, यहाँ चाहिँ सुनकोशी बाहुन गाउँ हुँदै बुधेपा हुँदै माथि कालिन्चोक जाने, त्यो कम्युनिस्ट पार्टीले खोल्या बाटो रे भनेर उहाँले त्यस बेला अवरोध गरेको रहेछ। पछि अहिले मैले विद्युत प्राधिकरणको टावरलाई परिचालन गरेर बाहुन गाउँसम्म पिच गरिसकेँ, बुधेसम्म जाने भनेर बाटो विस्तार गर्दैछु भन्दा उहाँ अरू धेरै पर जानु पर्दैन। यदि मोहनजीले तमासै विकास गरेको छ भनेर लेख्ने साथीहरूलाई लाग्छ भने एकपटक बारबिसे र पलाती वरिपरि गएर हेरे हुन्छ।
उहाँकै घर जाने बाटो पनि हेर्दा हुन्छ।
बारबिसे र पलाती वरिपरिमा भएको विकास र अवस्थिति के छ त्यो हेरेर लेखौँ, बाँकी अरू धेरै ठुला केही गर्नु पर्दैन कि त्यति हेऱ्यो भने त्यसपछि के के स्थिति भएको छ हेरौँ न। त्यहाँको चाहिँ भूकम्प पछाडिको चाहिँ साबीको 1 नम्बर क्षेत्र, भूकम्प पछाडिको साबीको 1 नम्बर क्षेत्र, अहिलेको नभनौँ, साबीको 1 नम्बर क्षेत्रको शिक्षाको पूर्वाधार हेर्न जानुहोस्, शिक्षाको गुणस्तर हेर्न जानुहोस्, सामुदायिक भवनहरू हेर्न जानुहोस्, स्वास्थ्य भवनहरू हेर्न जानुहोस् र साबीको 2 नम्बर क्षेत्र अग्निले केही गरेन भन्नुहुन्छ नि उहाँ, अग्नि सापकोटाले लगातार जितेको साबी 2 नम्बर क्षेत्र र मोहनजीले निरन्तर चुनाव लडेर लड्दै आएको साबीको 1 नम्बर क्षेत्रभित्रका चाहिँ पूर्वाधार र मानव विकास सूचाङ्कलाई एकचोटि दाजेर हेरौँ। जिल्लामा भएर मैले यति यो जिल्ला स्तरको बहस गरेको, अग्नि सापकोटा र मोहन बस्नेतले नेतृत्व प्रतिनिधित्व गरेको निर्वाचन क्षेत्रभित्रका मानव विकास सूचाङ्क र पूर्वाधारको चाहिँ तुलना हेरौँ, त्यस पछाडि अनि बहस गरौँ। ल, त्यसका लागि एउटा सार्वजनिक सुनाइ गर्ने हो भने पनि अग्नि सापकोटा आउनु पर्दैन। म र मोहनजीलाई एउटै फोरममा राख्नुहोस्। म भन्न चाहन्छु कि साबिक 1 नम्बर क्षेत्र र साबिक 2 नम्बर क्षेत्रको उतापट्टि गएर इन्द्रावतीको बोर्डरसम्म र उता गएर भोटेकोशीको बोर्डरसम्मका क्षेत्रहरूको गाविस गाविस अहिलेका वडा वडा र घर घरको चाहिँ म भन्न चाहन्छु मानव विकास सूचाङ्क र भौतिक पूर्वाधारको विकास सूचाङ्कलाई मजाले केलाएर हेरौँ, त्यसपछि पानीको पानी दुधको दुध छुट्टिन्छ। ल
मान्यज्यू, अब तपाईँ 1 नम्बर क्षेत्रको मात्रै सांसद, त्यहाँको सांसद हुनुहुन्छ, त्यसको अर्थ त्यहाँको मात्रै नेता होइन, केन्द्रीय स्तरको पनि नेता हुनुहुन्छ। तर तपाईँमाथि एउटा आरोप के छ भने नि, जिल्लावासीले लगाउने गरेको 1 नम्बर क्षेत्र अहिले तपाईँको जो निर्वाचन क्षेत्र छ त्यो क्षेत्रलाई बढ्ता हेर्ने त्यो त स्वाभाविक पनि होला, तर 2 नम्बरलाई चाहिँ हेर्दै नहेर्ने सुबोधले यो चाहिँ पूर्वाग्रह राखेका छन् भन्ने आरोप छ है माओवादीका नेता कार्यकर्ताहरूको, शुभचिन्तकहरूको।
टिकाजी, तपाईँले यो आम रूपमा चलेका या कहीँ न कहीँ चलेका विषयहरू प्रतिनिधित्व गरेर राख्नुभयो। जसलाई यो लागेको छ म त्यसका प्रति सम्मानै व्यक्त गर्छु। अब हुँदो रहेछ के भने म पार्टीको जिल्ला इन्चार्ज र जिल्ला स्तरको नेता हुने बेलामा मैले त्यस्तो बहस व्यवहार गरेको छैन र मेरो दृष्टिकोण त्यो छँदै छैन, स्पष्ट पार्न चाहन्छु। सांसद भएपछि चाहिँ हुँदो रहेछ के भने अब केन्द्रको काम पनि हेर्नु पर्यो, निर्वाचन क्षेत्रकै जिम्मा दिएको छ भनेपछि गाउँ गाउँमा टोल टोलमा भेटघाटमा पनि जानु पर्यो, संसदमा पनि सहभागी हुनै पर्यो, अन्तर्राष्ट्रिय फोरममा पनि जानु पर्यो। त्यसो गर्दा समय व्यवस्थापनको असाध्यै धेरै चाप पर्दो रहेछ। तर म तपाईँलाई के भन्न चाहन्छु भने मेलम्चीको बाढी, गुठीका समस्या, किसान बादल दुम्जी बँदेलका कुराहरू यो 1 नम्बर क्षेत्रको मात्रै होइन नि, 2 नम्बर र जिल्लाभरिको पनि हो र सिँगै देशको पनि कुरा हो। भन्दा मेलम्चीको बाढी पहिरो आयो, त्यहाँ मोहनजीले संसदमा बोल्नुहुन्छ कि भनेर साथीहरूले हप्ता दिन जति प्रतीक्षा गर्नुभयो। मोहनजीले चाहिँ बोल्दै नबोलेर कुनै पनि भूमिका नलिएपछि त्यहाँबाट मलाई टेलिफोन आउन थाले। त्यसपछि मैले सुव्यवस्थित तरिकाबाट समय लिएर मेलम्चीको बाढी पहिरोका बारेमा सिँगै संसद र सरकारको ध्यान आकर्षण हुने गरी बोलेको छु। अरू त्यस्ता ठुला विपत्ति र ठुल्ठुला इस्युहरू आउँदा 1 नम्बरको मात्रै होइन, 2 नम्बरको मात्रै होइन, सिँगै देशभरिका कुराहरू पनि मैले बोल्ने गरेको छु। यदि त्यस्तो कसैलाई लागेको छ भने तपाईँहरू मलाई सहजका रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। संसदमा, सरकारमा, सार्वजनिक मिडियामा आवाजका रूपमा विषयहरूलाई एक्सपोज गर्नका निमित्त मेरा तर्फबाट सन्तुलित र जिम्मेवार प्रकारको भूमिका हुन्छ। फेरि पनि म 1 नम्बर क्षेत्रकै आजको दिनको प्रतिनिधि र मेरो मुख्य जिम्मेदारी र दायित्व क्षेत्र नम्बर 1 मै भएको हुनाले अलि बढी म त्यहाँ केन्द्रित हुने, त्यही चासोका साथ सक्रिय हुनुपर्ने कुरा स्वाभाविक रूपमा हाम्रो संरचना छ।
अहिले सिन्धुपाल्चोक 2 का जनतालाई चाहिँ कस्तो पर्यो भने नि, तपाईँ त्यहाँबाट निर्वाचित त्यतै बढी हेर्नुपर्ने बाध्यता, अनि यताबाट निर्वाचित मोहन बस्नेत मान्यजी पनि त्यतैपट्टि केन्द्रित हुने, तपाईँहरू दुइटै त्यहीँ मात्रै केन्द्रित हुने, दुईका त जनता चाहिँ होइन जस्तो। दुईमा निराश नहुनुहोस्, अहिले जनप्रतिनिधि प्रतिनिधि सभाको खाली छ, प्रदेशसभा त हुँदै हुनुहुन्छ। प्रतिनिधि सभाभित्र गर्न पर्ने काम म समन्वय गर्न तयार छु। विकास निर्माण र समग्र कुरा कमरेड युवराज दुलालले गरिराख्नु भएकै छ। क्षेत्र नम्बर 2 को समग्र 2 नम्बर क्षेत्रभरि छ। युवराज दुलालजीले आफ्नो प्रदेश क्षेत्र मात्रै हेरेर गरिराख्नु भएको छैन। विकास निर्माण र अरू दिनानुदिनका समन्वयकारी भूमिका कमरेड युवराज दुलालले खेल्नुहुन्छ। प्रतिनिधि सभा क्षेत्रभित्र युवराज दुलाल सहित अरू सबै यहाँका जनप्रतिनिधि र अरू सरकार सम्बद्ध सबैसँग समन्वय गरेर प्रतिनिधि सभाभित्र खेल्न पर्ने भूमिका म खेल्छु। यहाँले भन्नुभएको थियो नि यो चौतारा टुँडीखेल रङ्गशाल अलपत्र छ अहिले, त्यसलाई बनाउनको लागि म पहल गर्छु, बनाएर छाडिन्छ। केही दिन अगाडि तपाईँले त्यहाँ भाषण पनि गर्नुभयो टुँडीखेलमै, अहिले आउँदा पनि देख्नुभयो अलपत्रै छ। यो बारेमा पनि धेरै चासो छ जिल्लावासीको।
अब यो बडो सिरियस अब कुरा त कस्तो हो भने नेताले त बजेट पहल कदमी गरिदिएपछि एउटा प्रक्रियामा खुइ खुइ काम हुनुपर्ने, यो त हराभरा मान्छे चाहिँ राष्ट्रिय स्तरका गेम खेल्न आउनुपर्ने हो। अब निर्माण कम्पनीको लापरवाहीका कारण यो बन्न सकेको छैन, यो दुःखद कुरा हो, यो हामी सबैको लज्जाको कुरा हो। अब म पनि मैले सकेको गरिराखेकै छु। मूलत बजेट राख्न पहल कदमी पनि गरेको हिसाबले युवराज दुलाल कमरेड लागिराख्नु भएको छ। यो आर्थिक वर्षमा केही न केही परिणाम आउने गरी गर्नुपर्छ भनेर हाम्रो सल्लाह चलिराखेको छ।
अब तपाईँको निर्वाचन क्षेत्र नम्बर 1 मा हेर्दाखेरि खास गरी अब बन्देउदेखि भनौँ न तातोपानीसम्म बाटो त्यो खालको बिजोग छ, क्षतिग्रस्त छ, त्यति धेरै अप्ठ्यारो यात्रा गर्नुपर्ने बाध्यता छ। अब यो बर्खा याममा त झन् जान आउन नसक्ने खालको अवस्था छ। अहिले पनि बाटो अझै पनि तातोपानी क्षेत्रमा अवरुद्ध छ। त्यसलाई गुणस्तरीय बनाउनका लागि, मर्मत सुधार गर्नका लागि चाहिँ के पहल भइराखेको छ त?
अब झन्डै आधा अरब जति विभिन्न टुक्रा छिटो काम गरौँ भनेर बन्देउदेखि मूलत बारबिसेसम्मको खण्डको आधा अरब जतिको पैसाले इमर्जेन्सी र अरू विविध शीर्षकबाट आएर सानसाना प्याकेजमा काम भइरहेछ। त्यो भनेको बर्सातमा पनि बाटो आवत जावत बन्द नहोस् भनेर बन्देउदेखि माथिसम्मको दुईटा प्याकेज गरेर 3 अरबको ठेका लागेको छ र आगामी अब बर्सात पछाडि भटाभट कन्ट्र्याक्टरले त्यो काम गर्छ र मलाई लाग्छ 1-1.5 वर्षमा तातो पानीसम्म जाने बन्देउदेखिको सडकको रूपै परिवर्तन हुन्छ।
हजुर,
त्यसरी हेर्दाखेरि अरू पनि जस्तो बलेफी जलबिरे तेमाथान सडक, उता 21 किलोबाट चाहिँ लिसङखुरु हुँदै वाफल हुँदै ठोकरपाबाट सुकुटे जाने सडक, हामी बुँदेपाबाट कालिन्चोक जोड्ने सडकको कुरा गरिराखेका छौँ। बानेश्वराबाट भैरवकुण्डसम्म घुमथाङ हुँदै भैरवकुण्ड पुग्ने बाटोको कुरा हामी गरिराखेका छौँ। विभिन्न शाखा बाटाहरूका पनि हामी राम्रोसँग छलफल गरिराखेका छौँ, प्रदेशमा परेका र केन्द्रमा परेका। यसरी हेर्दा अहिले बाढी पहिरो विपत्तिका कारण कतिपय निर्माण कार्यकालै चलिराखेको हुनाले जटिलता बेहोर्न परेको छ। मलाई लाग्दछ यो हाम्रो कार्यकालमा परिणाम देखिने गरिकन कामहरू चाहिँ पूर्वाधारका अगाडि बढाउँ भनेर अगाडि लगिराखेका छौँ। भर्खरै पनि खाडीचोरको पुल एकदमै जीर्ण अवस्थामा भएको र सिन्धुपाल्चोक नभएर दोलखा, रामेछाप, सोलु, ओखलढुङ्गासम्म जाने बाटो चाहिँ जटिलता पैदा हुने भएपछि त्यहाँ मुआब्जाले लफटा थियो, 7 करोड जग्गाको मुआब्जा, त्यो 7 करोड चान्चुन मुआब्जाको व्यवस्था गरेर पुल निर्माण गर्ने गरिकन बजेट आएको छ। त्यसो गर्दा त्यो क्षेत्रको पनि एउटा ठुलो राहत र एउटा ठुलो विषयलाई रेस्क्यु गरेका छौँ यो बजेटबाट। अन्यत्र पुलहरू लगायतका सङ्घबाट पनि प्रतिपक्षमा हुँदाखेरि पनि सन्तोषजनक प्रकारको बजेट आएको छ र प्रदेशबाट नि आएका छन्। यसरी हेर्दा अब हामी भटाभट सबै इमान्दार भएर सबै ठाउँमा चासो चनाखोपूर्वक निर्माण कम्पनी उपभोक्ताहरूलाई खबरदारी गरौँ। र
करिब कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। मैले सोध्न छुटाएका र यहाँले राख्नै पर्ने कुरा केही छन् भने राखिदिनुहोस् मान्यज्यू।
अब समग्रमा विषयहरू आए जस्तो लाग्छ टिकाजी। म फेरि पनि हामी बर्सातको मुखैमा छौँ। यसपालि भारी मनसुनको पूर्वानुमान छ। मूलत नागरिकको जीवन रक्षा भयो भने मात्रै अरू समग्र कुरा हुने हो। त्यसैले नागरिकको जीवन रक्षालाई उच्च प्राथमिकतामा राखेर हामी अगाडि जानुपर्छ।
अहिले पनि प्रक्षेपणले भनेको छ कि विपद प्राधिकरणले सिन्धुपाल्चोकमा 42,208 जना चाहिँ प्रत्यक्ष प्रभावित हुनेछन्।
हो, यसमा मैले केही दिन अगाडि केन्द्रमा पनि कुरा उठाएको थिएँ। अहिले पनि हामी प्रमुख जिल्ला अधिकारीसहित बस्दैछौँ। यसबाट केही विषयहरू एउटा लिस्ट बनाउँछौँ र म आम रूपमा नागरिकलाई मनोबल नगुमाएर हतोत्साहित नभएर सरकारले र विभिन्न स्थानीय सरकारहरूले समेत गरेका अपिलहरूलाई पनि मनन गर्दै उच्च सतर्कताका साथ रहौँ। हामी यो विपदमा पूर्व तयारी, विपद आइहाल्यो भने त्यस पछाडि त्यसको राहत र अरू व्यवस्थापनका कामहरूमा इमान्दारिताका पूर्वक
यो तयारी, पूर्व तयारी प्रतिकार्य जुन छ नि, यो चाहिँ गफ मात्रै गर्ने गर्छन् तर काम चाहिँ खास ठोसमा हुँदैन, उपलब्धिमूलक भन्ने धेरैले बुझाएको छ।
अब हाम्रो साधन स्रोत र क्षमताभन्दा विपत्तिहरू ठुल्ठुला आएका कारण पनि केही जटिलताहरू छ। तर पनि हाम्रा जति साधन स्रोत र विज्ञता छ यसलाई लिएर अहिले यो बेला एकले अर्कालाई आलोचना गर्ने भन्दा पनि जिम्मेवार भएर सतर्क रहेर पहिला मानवीय क्षतिलाई चाहिँ बचाउने, त्यसपछि अरू जनधनको चाहिँ क्षतिका लागि उच्च सतर्कताका साथ जाउँ। म आम रूपमा सबैलाई यही अपिल गर्न चाहन्छु र हामी तपाईँहरूका साथमा छौँ। विपदमा, सङ्कटमा, दुःखमा जनप्रतिनिधिहरूले तपाईँहरूसँग रहेर नेतृत्वदारी समन्वयकारी भूमिका हामी खेल्छौँ। यही कुरा व्यक्त गर्न चाहन्छु।
हुन्छ, यो व्यस्त समय र संवाद दिनुभयो, आफ्नो व्यस्तताका बीच पनि हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँको समय र संवादका लागि विशेष धन्यवाद छ रेडियो सिन्धुको तर्फबाट।
टिकाजी र रेडियो सिन्धु र आम श्रोताहरू जसले मेरा विचारहरू सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।